हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। प्रभुलाई धन्यवाद भएको यस समयको निम्ति र सँगै हाम्रो पास्टर, शिक्षकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु यो समयको निम्ति। मेरो नाम चाहिँ पिटर राई, अनि कतिजनाले चिन्नुहुन्छ। अनि म नि हजुरहरू जस्तै यसरी नै बाइबल क्लास गरेर अनि 4 वर्षको बाइबल कलेजलाई पुरा गरेर गत केही समय अघि अनि म मिसन फिल्डमा छु, ग्रेटर ग्रेस ओखलढुङ्गा मिसन फिल्डमा। त्यहाँ हजुरहरूको प्रार्थनाको कारणले सँगै त्यहाँ एकदमै प्रभुको सेवक, प्रभुको कार्य चाहिँ एकदमै अद्भुत भइराखेको छ। अझै पनि प्रार्थनाको अपेक्षा गर्दछौँ त्यो ठाउँको निम्ति। हजुरहरूले धेरैभन्दा धेरै प्रार्थना गरिदिनु होला त्यस ठाउँको निम्ति। र हजुरहरू पनि मेरो मिसन सेवकाईको एक भाग हुनुहुन्छ, प्रार्थनाको एक भाग हुनुहुन्छ। सदैव हजुरहरूको निम्ति स्थानीय ओखलढुङ्गा, ग्रेटर ग्रेस ओखलढुङ्गाबाट तपाईँहरूलाई म मेरो व्यक्तिगत र सँगै हाम्रो मण्डली परिवारबाट हजुरहरूको निम्ति हामी प्रार्थना गरि नै राखेका छौँ, गरिरहनेछौँ है। तपाईँहरूले पनि हाम्रो निम्ति प्रार्थना गरिदिनु होला त्यहाँको सेवकाईको निम्ति। हुन्छ, यो हामी प्रकाशको पुस्तकलाई हेर्नेछौँ र प्रकाशको पुस्तकको केही परिचय सँगै केही क्लासेसहरू हजुरहरूले आदरणीय पास्टर सुभाष सरबाट र पवन सरबाट, पास्टर पवन सरबाट हजुरहरूले पढिराख्नु भएको रहेछ। अनि मैले पनि यो कक्षालाई केही हजुरहरूको माझमा प्रभुको वचनबाट, प्रभुको वचनलाई सेयर गर्ने मौका हाम्रो आदरणीय पास्टरहरूले दिनुभएको छ। तपाईँहरूले प्रकाश 1 अध्यायको 6 पदसम्म हजुरहरूले हेरिसक्नु भएको रहेछ। आज हामी 7 पददेखि यता हामी पढ्नेछौँ है। 7 पददेखि आज एक अध्यायलाई सिद्ध्याउनेछौँ र बाँकी क्लासहरू 2 अध्यायदेखि उता हजुरहरूले फेरि पनि आदरणीय शिक्षकहरूबाट हेर्नुहुनेछ। विशेष गरी प्रकाशको पुस्तक चाहिँ होइन, यो चाहिँ सम्पूर्ण 66वटा पुस्तकको एउटा बिर्को जस्तै हो है। यो सबै एउटा जस्तै एउटा भाँडोको एउटा बिर्को हुन्छ, अनि त्यसले चाहिँ त्यो भाँडाभित्र रहेको होइन सबै कुराहरू चाहिँ के गर्छ, सुरक्षित गर्छ है। त्यसरी नै यो 66वटा पुस्तकको होइन, यो प्रकाशको पुस्तक चाहिँ एउटा बिर्को जस्तै हो। अनि यो हामीले बुझ्न चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि यो एउटा भविष्यवाणीको पुस्तक हो भनेर पनि बताइएको छ। र प्रकाश 1 अध्यायलाई चाहिँ हामी अझै निहालेर हेर्छौँ भने चाहिँ यूहन्नालाई चाहिँ येशू ख्रीष्ट, यूहन्नाबाट चाहिँ त्यहाँनिर येशू ख्रीष्टको दर्शन अथवा येशू ख्रीष्टको त्यहाँनिर भविष्यमा हुने कुराहरू चाहिँ यूहन्नाद्वारा चाहिँ प्रकाशित गरेको हामी पाउन सक्छौँ। अनि यो चाहिँ सिधै परमेश्वरबाट है यूहन्नालाई स्वर्गबाट चाहिँ एउटा दर्शन अथवा एउटा प्रकाश यूहन्नालाई चाहिँ दिएको हामी पाउन सक्छौँ। अनि यो धेरै कुराहरू तपाईँहरूले जानिसक्नु भएको छ, हेरिसक्नु भएको छ र सुनि पनि सक्नु भएको छ। अनि हामी 7 पदलाई हेरौँ है। 7 पदलाई हेर्नेछौँ हामी। यहाँनिर के लेखेको छ भन्दाखेरि, हेर, उहाँ बादलको साथमा आउनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, उहाँलाई घोच्नेहरूले पनि, अनि उहाँको कारणले पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछन्। यस्तै होस्, आमेन भनेर यहाँनिर बताएको छ है। यहाँनिर यसरी चाहिँ उहाँ चाहिँ बादलको साथमा आउनुहुनेछ भनेर यहाँनिर एउटा अद्भुत शब्द हामी पाउन सक्छौँ। बादलको साथमा चाहिँ येशू ख्रीष्ट आउनुहुनेछ। अब यसको अर्थ चाहिँ होइन, हामी बादललाई हामी सबैले देख्न सक्छौँ है। आकाशमा त्यो उडिरहेको बादललाई तपाईँ हामी जो कोहीले पनि देख्न सक्छौँ होइन, जुनसुकै स्थानबाट पनि हामी त्यो बादललाई देख्न सक्छौँ है। अनि यहाँनिर उहाँ बादलको साथमा आउनुहुन्छ भन्नुको मतलब चाहिँ सबै मानिसहरूले होइन, विश्वासी क्रिस्चियनहरूले मात्रै होइन, विश्वासीहरूले मात्रै होइन कि सारा संसारका मानिसहरूले चाहिँ उहाँलाई देख्नेछ भनेर यहाँनिर बताएको छ। अनि जति नै उहाँलाई विश्वास गरेको छैन उनीहरूले पनि देख्नेछन्, विश्वास गरेर पनि उनीहरू विद्रोही भइरहेका छन्, उनीहरूले पनि देख्नेछन्। अनि सम्पूर्ण होइन अन्य मानिसहरूले, परमेश्वरको विरोधमा लागिरहेका मानिसहरूले पनि परमेश्वरलाई अथवा येशू ख्रीष्टलाई चाहिँ बादलमा आउनु भएको देख्नेछन् भनेर यहाँनिर बताएको छन् है। अनि जकरिया 12:10मा हेर्छौँ भने उहाँलाई सताउनेहरूले पनि उहाँलाई देख्नेछ भनेर त्यहाँनिर बताएको छ। यूहन्ना 19:37मा हेर्छौँ भने पनि हैन उहाँलाई चाहिँ सबै मानिसहरूले, सारा संसारका मानिसहरूले चाहिँ उहाँलाई देख्नेछ भनेर यो दुईवटा पदले पनि अझै यो प्रकाश 1:7 पदलाई चाहिँ हैन मजबुत बनाउनको निम्ति चाहिँ सहयोग गरेको हामी पाउन सक्छौँ। अनि त्यति मात्र नभएर आजभोलि हैन जतिजनाले हैन जतिजना अहिले यहाँ हुनुहुन्छ तपाईँ हामी सबैले देख्नेछौँ र जतिजना यहाँ हुनुहुन्न र अथवा परमेश्वरको राज्यमा चाहिँ हैन प्रवेश गरेका छैनन् ती सम्पूर्ण मानिसहरूले चाहिँ त्यहाँनिर देख्नेछन्। अनि परमेश्वरलाई विश्वास गरेर पनि परमेश्वरदेखि टाढाको जीवन हैन, परमेश्वरको इच्छाभन्दा परमेश्वरको उद्देश्यभन्दा बाहिरको जीवन जिउने मानिसहरूले पनि देख्नेछन् हैन। परमेश्वरको विरोध गर्ने मानिसहरूले पनि उहाँलाई देख्नेछन् है, उहाँलाई देख्नेछन्। त्यसैले अब येशू ख्रीष्ट चाहिँ किन आउनुहुन्छ त बादलमा भन्दाखेरि चाहिँ अनि त्यहाँनिर उहाँले चाहिँ सबै घोच्नेहरूले पनि उहाँलाई हैन देख्नेछन् र अनि उहाँको कारणले पृथ्वीमा सबै कुलहरूले विलाप गर्नेछन् भन्नुको मतलब चाहिँ येशू ख्रीष्ट एउटा इन्साफ लिएर आउनुहुन्छ हैन। जतिले उहाँको विरोध गरिरहेका छन्, जतिले येशू ख्रीष्टको त्यहाँनिर मानिसहरूलाई सताइरहेका छन् हैन, उहाँको विरोध गरिरहेका छन्, उहाँले चाहिँ एउटा इन्साफ लिएर चाहिँ उहाँ आउनुहुनेछ। त्यसै कारणले यहाँनिर पृथ्वीका सबै कुलहरूले चाहिँ के गर्नेछन्, विलाप गर्नेछन् भनेर यहाँनिर बताएको छ। हिब्रू 6:6 पदलाई पढौँ न है एकचोटि। हिब्रू 6:6 पदलाई के बताएको छ यहाँनिर? तिनीहरू पतित भए भने तिनीहरूलाई पश्चातापका निम्ति फेरि नयाँ बनाउनु असम्भव छ, किनकि तिनीहरूले आफ्ना निम्ति परमेश्वरको पुत्रलाई फेरि क्रुसमा चढाउँछन् र उहाँलाई खुल्लामखुल्ला शर्ममा पार्छन्। अनि यी व्यक्तिहरूको निम्ति, यस्ता मानिसहरूको निम्ति र यस्ता कार्यहरू गर्नेहरूको निम्ति चाहिँ येशू ख्रीष्टले इन्साफ लिएर आउनुहुनेछ। अनि कतिपय समयमा तपाईँ हामी विश्वासी जीवनमा हामी जिउँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि येशू ख्रीष्ट अलरेडी नै 2000 वर्ष अगाडि क्रुसमा टाँगिसक्नु भएको छ। अनि फेरि पनि हामी हाम्रो कार्यले हैन, हामीले गर्ने कार्यले अथवा हामीले बोलिने व्यवहार हैन, शब्दहरूले पनि येशू ख्रीष्टलाई हामी बारम्बार क्रुसमा टाँगिरहेका हुन्छौँ है। अनि होसियार हुनुहोस् हैन, हामी कुन तरिकाले चाहिँ येशू ख्रीष्टलाई चाहिँ हैन हाम्रो जीवनमा चाहिँ अनुमति दिएका छौँ है, येशू ख्रीष्टलाई चाहिँ कुन तरिकाले तपाईँ हाम्रो जीवनमा चाहिँ हामीले कार्य गर्न दिइराखेका छौँ हैन। कतै तपाईँ हाम्रो जीवनबाट पनि येशू ख्रीष्टले क्रुसमा टाँगिरहेको त छैनौँ हैन। येशू ख्रीष्टले त क्रुसमा सबै कुरा सिद्ध्याइसक्नु भएको छ हैन। उहाँ क्रुसमा टाँगिनुभयो, क्रुसमा मर्नुभयो हैन, उहाँ त्यस पछाडि अनि चिहानमा गाडिनुभयो र तेस्रो दिनमा बौरी उठिसक्नु भएको छ। उहाँले सबै कुरा चाहिँ उहाँले सिद्ध्याइसक्नु भएको छ। तर पनि हामी कतिपय समयमा तपाईँ हामीले गरिने कार्यमा चाहिँ हैन, हामीले कार्यद्वारा चाहिँ येशू ख्रीष्टलाई हामी क्रुसमा टाँगिरहेका हुन्छौँ हैन। विचार गर्नुहोस् हैन, हामी कुन तरिकाले येशू ख्रीष्टलाई चाहिँ हैन तपाईँ हाम्रो जीवनमा चाहिँ हामी तपाईँ हाम्रो जीवनमा चाहिँ कार्य गर्न दिएका छौँ। अनि हिब्रू 6:6 पदले त्यही बताएको छ। अनि त्यस्ता मानिसहरूको निम्ति चाहिँ उहाँलाई एउटा इन्साफ लिएर आउनुहुनेछ भनेर यहाँनिर बताएका हामी पाउन सक्छौँ। अनि जब अनि देख्नेछन् तब बिलोना गर्नेछन्। मत्ती 24:30 पदलाई नै पढौँ न ल एकचोटि, कसरी उनीहरूले के गर्दो रहेछन् है। जब येशू ख्रीष्ट बादलमा आउनुहुनेछ र ती मानिसहरूले उहाँलाई देख्नेछन्। मत्ती 24:30 पदलाई चाहिँ म पढिदिनेछु हजुरहरूको माझमा, हजुरहरूले पनि पढ्न सक्नुहुन्छ है त। मत्ती 24:30 पदमा के बताएको छ यहाँनिर? यस्तो लेखेको छ, अनि तब आकाशमा मानिसहरूका पुत्रको चिन्ह देखा पर्नेछ हैन। आकाशमा अघि भने नि मैले हैन, बादलमा चाहिँ हैन, बादलमा अनि आकाशमा चाहिँ यसो मानिसको पुत्रको चिन्ह देखा पर्नेछ। तब पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछ अनि तिनीहरूले मानिसका पुत्रलाई सामर्थ्य र ठुलो महिमा सहित आकाशका बादलहरूमा आइरहेका देख्नेछन्। पहिलो कुरा उहाँ इन्साफ लिएर आउनुहुनेछ। ती मानिस अघि हिब्रू 6:6 पदमा पढ्ने ती येशू ख्रीष्टलाई बारम्बार क्रुसमा टाँगिरहने मानिसहरूको निम्ति उहाँले इन्साफ गर्नुहुनेछ र हामी येशू ख्रीष्टको हैन भएर जिउने, येशू ख्रीष्टलाई चाहिँ हामी पूर्ण विश्वास र भरोसाका साथ पछ्याउने मानिसहरूको निम्ति चाहिँ हैन एउटा हैन सामर्थ्य र ठुलो महिमा सहित उहाँ लिएर आउनुहुनेछ है। उहाँको हैन त्यहाँनिर त्यसरी चाहिँ येशू ख्रीष्ट बादलमा आउनुहुनेछ भनेर प्रकाश 1:7 पदले तपाईँ हामीलाई बताउँदछ र बाँकी पढेको पदहरूले पनि होइन क्लियर गर्छ कि येशू ख्रीष्ट किन बादलमा आउनुहुनेछ र के को निम्ति र कसरी आउनुहुनेछ भन्ने विषयमा तपाईँ हामीले हेऱ्यौँ होइन। जब ख्रीष्टको दोस्रो आगमन हुन्छ त्यो समयमा सबै कुराहरू मानिसले देख्नेछन् र विलाप गर्नेछन् र सम्पूर्ण विश्वासी र अविश्वासी सम्पूर्ण मानिसहरूले चाहिँ त्यहाँनिर विश्वासीहरूको निम्ति, विश्वासयोग्य मानिसहरूको निम्ति उहाँ ठुलो सामर्थ्य र महिमा लिएर आउनुहुनेछ भने चाहिँ अब अविश्वासी उहाँको विरोधीहरूको निम्ति चाहिँ उहाँले के लिएर आउनुहुनेछ? इन्साफ होइन, न्याय लिएर उहाँ आउनुहुनेछ। अनि यसरी चाहिँ प्रकाश 1:7 पदलाई चाहिँ होइन यसरी चाहिँ होइन व्याख्या गर्दछ है, व्याख्या गर्दछ। हामी 8 पदमा जानेछौँ है, फेरि पनि हामी 8 पदमा जानेछौँ। अनि 8 पदमा पढिदिनेछु हजुरहरूको माझमा। यहाँनिर चाहिँ तिन चारवटा एकदमै अद्भुत शब्दहरू छ। यसलाई तपाईँहरूले एकदमै विचार गर्न, यसलाई मनन गर्न र यसलाई अध्ययन गर्न एकदमै आवश्यक छ। 8 पदमा अल्फा र ओमेगा, ओमेगा सुरु र अन्त म नै हो, परम प्रभु भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ, जो सर्वशक्तिमान हुनुहुन्छ है। अल्फा र ओमेगा भन्नुको मतलब चाहिँ सुरु र अन्त्य चाहिँ म नै हो होइन। यो अल्फा र ओमेगा भन्नुको किन यसरी भनिएको छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा होइन ग्रिकमा चाहिँ होइन, यो ग्रिकमा चाहिँ अल्फालाई चाहिँ होइन ग्रिक भाषाको चाहिँ सुरुवाती भाषा हामी पाउँछौँ भने अनि ओमेगा भन्ने शब्द चाहिँ ग्रिक भाषाको वर्णमालाको चाहिँ अन्तिम शब्द हो। अनि यसलाई चाहिँ हामी यो गर्दाखेरि चाहिँ होइन हामी नेपालीमा ट्रान्सलेट गर्दाखेरि चाहिँ सुरु र अन्त्य म नै हो भनेर यहाँनिर बताएको छ। अनि ग्रिक भाषाको ग्रिक होइन वर्णमालाको पहिलो शब्द अल्फा हो भने ग्रिक वर्णमालाको अन्तिम शब्द चाहिँ ओमेगा हो। अनि यसले होइन परमेश्वरको पूर्णतालाई चाहिँ जनाउँदछ। येशू ख्रीष्ट सुरुदेखि नै हुनुहुन्थ्यो र अन्तिमसम्म अथवा अन्तिमभन्दा पनि अझै राम्रो शब्द अनन्तसम्म उहाँ हुनुहुनेछ है, हुनुहुनेछ। अनि प्रकाश 13:8 हेर्छौँ भने चाहिँ सृष्टिभन्दा अगाडि नै होइन उत्पत्तिभन्दा अगाडि नै मारिनु भएको परमेश्वरको थुमा भनेर त्यहाँनिर बताएको छ। भन्नुको मतलब चाहिँ त्यो पदले अझै होइन मजबुत बनाउँछ कि येशू ख्रीष्ट यो सम्पूर्ण ब्रह्माण्डको सृष्टिभन्दा पनि अगाडि नै उहाँ हुनुहुन्थ्यो। भन्नुको मतलब उहाँ अनन्तदेखि होइन अनन्तसम्म उहाँ हुनुहुन्छ। अनि सुरु र अन्त्य भन्नुको मतलब अल्फा र ओमेगाको मतलब चाहिँ होइन सुरु र अन्त्य, उहाँको न होइन सुरु थियो न अन्त्य हुनेछ है। उहाँको सुरु पनि थिएन होइन अन्त्य पनि हुने छैन भनेर यहाँनिर बताएको छ। अनि सुरु अनि संसारको धेरै कुराहरूको हामी सुरुवात देख्न सक्छौँ है। संसारमा धेरै कुराहरूको सुरुवात छ र होइन अनि धेरै असल कुराहरूको पनि सुरुवात छ अनि धेरै खराब कुराहरूको सुरुवात पनि छ। र त्यो असलको पनि अन्त्य छ र खराबको पनि के छ, अन्त्य छ है। हामी त्यस्तो संसारमा छौँ, तर तपाईँ हामीले विश्वास गरेको परमेश्वरको चाहिँ न त सुरु छ न त अन्त छ होइन। त्यसै कारणले हामी खुल्ला रूपले हामी निर्धक्क साथले भन्न सक्छौँ कि म चाहिँ होइन परमेश्वरमा विश्वास गरेको कारण चाहिँ म कहिले पनि मर्ने छैन होइन, म अनन्त जीवन चाहिँ मैले पाएको छु भनेर हामी किन भन्न सक्छौँ भन्दाखेरि चाहिँ तपाईँ हामीले विश्वास गरेको परमेश्वर चाहिँ अनन्त हुनुहुन्छ है, उहाँ चाहिँ अनन्त हुनुहुन्छ। अनि परमेश्वरले सुरु गर्नुभएको कुराहरूको अन्त्य होइन गर्न सक्नुहुन्छ। परमेश्वरले जे कुरा गर्नुभएको छ उहाँले त्यसको अन्त्य गर्न सक्नुहुन्छ, तर उहाँ चाहिँ अन्त्य कहिले पनि हुनुहुन्न होइन, उहाँ चाहिँ कहिले पनि अन्त्य कहिले पनि हुनुहुन्न, तर उहाँ चाहिँ के हुनुहुन्छ, अनन्त हुनुहुन्छ। उहाँले गर्नुभएको जस्तै उदाहरणको निम्ति होइन उहाँले जे कुराको निम्ति उहाँ यस संसारमा आउनुभयो उहाँले त्यो के गर्नुभयो, सुरु पनि गर्नुभयो, उहाँले अन्त्य पनि गर्नुभयो होइन। सबै कुरा चाहिँ उहाँले अन्त्य गरेर उहाँ चाहिँ के गर्नुभयो, जानुभयो। अनि यूहन्ना 17:4 हेर्छौँ भने मैले पृथ्वीमा तपाईँको महिमा गरेको छु। पुत्रले होइन पुत्र येशू ख्रीष्टले चाहिँ होइन पिता परमेश्वरलाई चाहिँ के गर्दै हुनुहुन्छ, त्यहाँनिर भन्दै हुनुहुन्छ होइन, मैले पृथ्वीमा तपाईँको महिमा गरेको छु, जे कुरा गर्नको निम्ति मलाई होइन दिनुभएको थियो त्यो मैले गरिसिद्ध्याएको छु भनेर उहाँले भन्नुभएको छ। भन्नुको मतलब चाहिँ येशू ख्रीष्टले जे कुरा यस पृथ्वीमा चाहिँ होइन उहाँको मानवको रूप धारण गरेर उहाँले जे कुरा सुरु गर्नुभयो अनि त्यसको चाहिँ अन्त्य हुनुहुन्छ। त्यसको मतलब येशू ख्रीष्टको पनि अन्त्य हुने रहेछ भन्ने चाहिँ होइन कि उहाँले उहाँको कार्य हैन, उहाँले सुरु गर्नुभएको कार्य चाहिँ के गर्नुहुन्छ, उहाँले अन्त्य गर्नुहुन्छ। तर येशू ख्रीष्ट कहिले पनि अन्त्य हुनुहुन्न। त्यसै कारणले हामी अनन्त छ। यूहन्ना 19:30 हामी सबैलाई थाहा छ, हैन, उहाँले सबै कुरा चाहिँ के गर्नुभएको छ, it is finish, अब सिद्धियो भनेर चाहिँ उहाँले सबै कुरा चाहिँ उहाँले सिद्ध्याउनु भएको छ है, उहाँले सिद्ध्याउनु भएको छ। अनि अल्फा र ओमेगा भन्नुको मतलब सुरु र अन्त्य उहाँ नै हुनुहुन्छ। भन्नुको मतलब चाहिँ सबै कुराको सुरुवातको स्रोत नै परमेश्वर नै हुनुहुन्छ, सबै अन्त्यको स्रोत पनि को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भनेर हामी बुझ्न आवश्यक छ है, हामीले बुझ्न आवश्यक छ। अनि अर्को शब्द हेर्छौँ भने अनि जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, हैन, जो हुनुहुन्थ्यो भन्नुको मतलब चाहिँ प्रकाश 13:8 अघि पनि मैले भने सृष्टिभन्दा अगाडि नै येशू ख्रीष्ट हुनुहुन्थ्यो र उहाँ रहिरहनुहुनेछ है। एक दिन यो आकाश र पृथ्वी के हुनेछ, टलेर जानेछ, तर मेरो वचन कहिले पनि टलेर जाने छैन भनेर भन्नुभएको छ। मतलब चाहिँ उहाँ सृष्टिभन्दा अगाडि रहनुहुन्थ्यो र सृष्टि, यो सम्पूर्ण सृष्टिको अन्त्य पछाडि पनि उहाँ के हुनुहुन्छ, रहिरहनु हुनेछ। यसको मतलब चाहिँ येशू ख्रीष्ट अनन्त हुनुहुन्छ भन्ने चाहिँ हामीले बुझ्न आवश्यक छ। अनि जो आउनु हुनेछ उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ भनेर अर्को शब्द हामी यहाँनिर पाउन सक्छौँ 8 पदमा है। जो हुनुहुन्छ उहाँ चाहिँ, जो आउनुहुनेछ उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर अर्को हामी पाउन सक्छौँ। अनि सर्वशक्तिमानको अर्थ चाहिँ हैन सबै कुराको न्याय उहाँको अधिकार मुनि छ है। सबै कुराको न्याय चाहिँ येशू ख्रीष्टको हैन अधिकार मुनि छ है, अधिकार मुनि छ भनेर हामी बुझ्न सक्छौँ है। मत्ती 28:18 हेर्छौँ भने सम्पूर्ण हैन आकाश र पृथ्वीको अधिकार चाहिँ कसलाई दिएको छ, मलाई दिएको छ भनेर उहाँले भन्नुभएको छ। अनि त्यस पछाडिको हैन 19 र 20 पदमा अनि जाऊ हैन सारा संसारमा जाऊ हैन, त्यहाँनिर सुसमाचार सुनाऊ, चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, अनि जे मैले आज्ञा गरेको छु त्यो तिमीले सिकाऊ र युगको अन्त्यसम्म म तिमीहरूको साथमा रहनेछु भनेर उहाँले यहाँनिर पनि अनन्ततालाई चाहिँ उहाँले त्यहाँनिर छुनुभएको छ। युगको अन्त्यसम्म हैन उहाँ चाहिँ तपाईँ हाम्रो साथमा हुनुहुनेछ भनेर उहाँले इन्डिङ गर्नुभएको छ। अनि विशेष गरी चाहिँ हामी 18मा हेर्छौँ भने चाहिँ आकाश र हैन पृथ्वीका सम्पूर्ण अधिकार चाहिँ मलाई दिएको छ भन्नुको मतलब चाहिँ सबै कुरा, सबै शक्तिको स्रोत येशू ख्रीष्ट हुनुहुन्छ र सबै अधिकारको स्रोत येशू ख्रीष्ट हुनुहुन्छ र सबै न्यायको स्रोत येशू ख्रीष्ट हुनुहुन्छ। त्यसै कारणले हामी हैन अरू कसैको हामी कतिपय मानिसहरू चाहिँ आफ्नै शक्तिमा हैन आफ्नै अधिकारमा चाहिँ त्यहाँनिर जिएको हामी पाउन सक्छौँ। अनि त्यो तरिकाको जीवन चाहिँ तपाईँ हामी एक दिन जुन अधिकारले हामी घमण्डी भएका छौँ अनि त्यो अधिकार चाहिँ तपाईँ हामीले गुमाउनुपर्छ। अनि जुन बलले तपाईँ हामी घमण्ड गरेका छौँ, बलवान आफूले आफूलाई ठानेका छौँ, अनि त्यो बल पनि एक दिन तपाईँ हाम्रो हैन त्यो बलले पनि हामीलाई छोडेर जानेछ। अनि तर जुन सर्वशक्तिमान परमेश्वरले चाहिँ भन्नुहुन्छ कि मत्ती 28:20 हैन युगको अन्त्यसम्म म तिमीहरूको साथमा रहनेछु, अनि उहाँले चाहिँ कहिले पनि छोड्नुहुने छैन, उहाँले चाहिँ कहिले पनि तपाईँहरूलाई त्याग्नुहुने छैन है। उहाँ चाहिँ यस्तो हैन सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँको शक्तिको कहिले पनि हैन उहाँ कहिले पनि कमजोर हुनुहुने छैन हैन, उहाँले गर्न नसक्ने काम चाहिँ केही पनि छैन है। सर्वशक्तिमानको अर्थ चाहिँ उहाँले गर्न नसक्ने काम चाहिँ केही पनि छैन। मानिसमा असम्भव भएको हैन कुरा चाहिँ उहाँले सम्भव गर्नुभएको छ हैन। त्यहाँनिर हैन क्रुसमा हेर्छौँ भने चाहिँ त्यो हामी देख्न सक्छौँ है, त्यो देख्न सक्छौँ। अनि येशू ख्रीष्टको प्रेमलाई पनि हामी क्रुसमा देख्न सक्छौँ, अनि येशू ख्रीष्टको शक्तिलाई पनि हामी क्रुसमा देख्न सक्छौँ, अनि येशू ख्रीष्टको हैन कार्यलाई पनि हैन सिद्धिएको कार्यलाई पनि हामी देख्न सक्छौँ। अनि अल्फा र ओमेगा, सुरु र अन्त, अनि जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो हैन अनन्तदेखि अनन्तसम्म येशू ख्रीष्ट हुनुहुन्छ। अनि सर्वशक्तिमान भनेको चाहिँ सबै कुराको अधिकार चाहिँ हैन येशू ख्रीष्टसँग छ। अनि अथवा स्वर्ग र नरकको चाबी चाहिँ येशू ख्रीष्टसँग छ भनेर हामीले बुझ्न आवश्यक छ। अनि यही नै हो तपाईँ हाम्रो हैन भविष्य भनेको चाहिँ हैन, तपाईँ हाम्रो भविष्य भनेको चाहिँ अल्फा र ओमेगा परमेश्वरलाई माथि हामीले विश्वास गरेका छौँ, जसमा चाहिँ कहिले पनि अन्त्य छैन हैन, उहाँ अनन्त हुनुहुन्छ। अनि जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो हैन अनन्तदेखि नै अनन्तसम्म हैन रहनुहुने परमेश्वरमाथि तपाईँ हामीले विश्वास गरेका छौँ। अनि सर्वशक्तिमान भन्नुको मतलब चाहिँ हैन स्वर्ग र नरकको चाबी होइन उहाँसँग छ। अनि त्यो परमेश्वरलाई चाहिँ हामीले विश्वास गरेको कारणले चाहिँ तपाईँ हाम्रो भविष्य चाहिँ होइन यही नै हो, होइन। हामी कहिले पनि अन्त हुने छैनौँ। हामी उत्पत्तिको सुरुभन्दा अगाडि नै तपाईँहरूलाई चाहिँ परमेश्वरले चाहिँ होइन उहाँको योजनामा चाहिँ तपाईँहरूलाई राख्नुभएको छ र अनन्तसम्म नै हामी रहनेछौँ भन्ने कुरा चाहिँ भर्स 8ले चाहिँ होइन हामीलाई यसरी चाहिँ हामी यहाँनिर देख्न सक्छौँ भने अब हामी 9 पदमा जाउँ है, 9 पदमा जाउँ। अनि यहाँनिर चाहिँ 9 पदमा जानुभन्दा अगाडि मानिसको पुत्रको महिमित दर्शन भनेर यहाँनिर बताएको छ। यहाँनिर यूहन्नासँग चाहिँ आमुन्ने सामुन्ने नै येशू ख्रीष्ट देखा पर्नु भएको छ है। अनि त्यहाँनिर हामी अलिकति तल हेर्छौँ भने यहाँनिर 19 पदमा हेरौँ त, तिमीले देखेका कुराहरू, भइरहेका कुराहरू, यिनको पछि हुने कुराहरू लेख भनेर यहाँनिर बताएको छ। अनि त्यस पछाडि जे जे मैले तिमीलाई बताएको छु अनि त्यो कुरा चाहिँ तिमीले के गर, लेख भनेर। जसरी हामी यहाँनिर यो क्लासमा, यो कक्षा कोठामा चाहिँ होइन हामी यसरी कुराकानी गरिरहेका छौँ, अनि येशू ख्रीष्ट पनि यूहन्नासँग त्यसरी नै आमुन्ने सामुन्ने भएर कुरा गरेको हामी पाउन सक्छ है, पाउन सक्छ। अनि त्यस पछाडि अनि यूहन्नाले के भन्छ, अनि म यूहन्ना जो तिमीहरूको दाजु हुँ, साथै सङ्कटमा र येशू ख्रीष्टको राज्य धीरजमा सहभागी पनि हुँ, परमेश्वरको वचन र येशू ख्रीष्टको गवाहीका निम्ति पत्मोस भनिने टापुमा थिए, होइन, पत्मोस भन्ने टापुमा थिए भनेर यहाँनिर बताएको छ। पहिलो कुरा, यूहन्नाले कहिले पनि म येशू ख्रीष्टको नजिकको चेला, म येशू ख्रीष्ट सँगसँगै होइन आई कन्ट्याक्ट गर्ने मानिस हुँ, म तिमीहरूभन्दा ठुलो हुँ, म त भविष्यवक्ता प्रेरित हुँ भनेर कहिले पनि के गरेन, घमण्ड गरेन। यहाँनिर के बताएको छ भन्दाखेरि म यूहन्ना जो तिमीहरूको दाजु, यहाँनिर हामी एउटा होइन एकदमै नजिक हामी फ्रेन्डसिप देख्न सक्छौँ। अनि परमेश्वरलाई येशू ख्रीष्टसँग सँगसँगै हिँड्ने अनि येशू ख्रीष्टले पछ्याउने अनि येशू ख्रीष्टमाथि विश्वास र भरोसा गर्ने व्यक्तिमा कहिले पनि यस्तो घमण्ड हुने, आफ्नो अधिकारको, आफ्नो पदको र आफ्नो होइन कुनै पनि कुराको घमण्ड हुँदैन। यहाँनिर यूहन्नाले हामी सँगसँगै भएर होइन, हामी सँगसँगै भएर तिमीहरूका दाजु हौँ भनेर यहाँनिर बताएको छ। अनि अर्को कुरा चाहिँ पत्मोस भन्ने टापुमा, अनि यो पत्मोस भन्ने टापु चाहिँ अनि यस्तो थियो कि त्यो समुद्र बिचमा चारैतिरबाट चाहिँ के भएको, समुद्रले घेरेको र बिचमा चाहिँ एउटा सुक्खा होइन एउटा पहाड जस्तो थियो। अनि त्यहाँनिर लगेर चाहिँ यूहन्नालाई चाहिँ पत्मोस भनिने टापुमा चाहिँ राखिएको हामी पाउन सक्छौँ। अनि त्यो यस्तो टापु थियो कि त्यहाँ बस्ने मान्छे कोही पनि फर्केर आउँदैन र त्यहाँ होइन तब त कोही पनि जान सक्दैन है। अनि उनीहरूले कसरी लगेर त्यहाँनिर राख्यो थाहा छैन होइन, तर यूहन्नाले यहाँनिर भनेको छ कि अनि त्यो समयमा पनि होइन यूहन्ना किन पत्मोस भन्ने टापुमा लग्यो भन्दाखेरि चाहिँ यूहन्नाले चाहिँ अघि मासतिर भनेको छ नि त होइन, परमेश्वरको होइन येशू ख्रीष्टको दुःखसँग चाहिँ उहाँ सहभागी हुनुहुन्थ्यो होइन, सहभागी थियो। अनि त्यस पछाडि येशू ख्रीष्टको होइन गवाही दिने भन्नुको मतलब चाहिँ सुसमाचार प्रचार गर्ने कुराहरूमा चाहिँ के थियो, त्यहाँनिर सहभागी भएको कारणले नै यो त क्रिस्चियन हो, एउटा येशूलाई पछ्याउने होइन एउटा होइन पागल होइन जस्तै भनेर चाहिँ त्यहाँनिर लगेको, उसलाई पक्रेर चाहिँ त्यो टापुमा लगेको, ताकि त्यहाँबाट चाहिँ ऊ निस्केर फेरि पनि संसारमा चाहिँ के गर्न नसकोस्, येशू ख्रीष्टको गवाही बन्न नसकोस् होइन, येशू ख्रीष्टको त्यो सुसमाचार प्रचार गर्न नसकोस् भनेर चाहिँ चारैतिर समुद्रले घेरिएको पहाडमा लगेर चाहिँ उसलाई राखेको हामी पाउन सक्छौँ। अनि त्यही बस्दाखेरि होइन त्यही टापुमा रहँदाखेरि लेखेको प्रकाशको पुस्तक हेर्नुहोस् त होइन, कति हामीलाई उत्साह दिने वचनहरू हामी पाउन सक्छ होइन, कति यहाँनिर हामीले अद्भुत कुराहरू हामी पाउन सक्छ। अनि यो प्रकाशको पुस्तकबाट तपाईँ हामीले कति हाम्रो भविष्यका कुराहरूलाई होइन, स्वर्गका कुराहरूलाई होइन, अनि त्यस पछाडि हाम्रो भविष्यमा के के हुनेछ भन्ने कुरालाई चाहिँ हामी पद होइन यहाँनिर हामी पाउन सक्छौँ। अनि यूहन्ना ख्रीष्टको कष्टमा सहभागी भएको एउटा एकदमै होइन परमेश्वरको ख्रीष्टको खास व्यक्ति थियो। अनि संसारमा होइन कष्ट हुनेछ, अनि त्यो कुरा चाहिँ उसले जानेको छ। यूहन्ना 16:33 हामीले पाउन सक्छौँ कि होइन संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, तिमीहरूले संसारलाई जितेको छौ भनेर यहाँनिर यूहन्ना 16:33 बताएको छ। अनि यूहन्ना यस्तो व्यक्ति थियो कि उसले संसारमा तिमीहरूलाई सङ्कट हुनेछ भनेर मात्र उसले बुझेन होइन, तर उसले अर्को खण्ड पनि साहस गर, होइन, मैले संसारलाई जितेको छु भन्ने कुरा पनि थाहा थियो। अनि कतिपय समयमा, होइन, यसबाट हामीले व्यवहारिक शिक्षाहरू हामीले, होइन, बुझ्नुपर्ने कुरा चाहिँ हामी पनि यूहन्ना जस्तै येशू ख्रीष्टको भएर जिउँदै गर्दाखेरि, होइन, येशू ख्रीष्टको, होइन, दुःख कष्टमा तब हामी सहभागी हुँदै गर्दाखेरि, येशू ख्रीष्टको साक्षी र गवाही बन्दै गर्दाखेरि अक्षरशः हामी पत्मोस भन्ने टापुमा हामी जानु नपर्ला, तर कुनै न कुनै तरिकाले तपाईँ हामी सतावटमा परिरहेका हुन्छौँ। अनि त्यो अवस्थामा पनि हामी यूहन्ना जस्तै, होइन, यूहन्ना 16:33लाई चाहिँ तपाईँ हामीले पुरै त्यो 33 पदलाई चाहिँ तपाईँ हामीले तपाईँ हाम्रो हृदयमा राख्न आवश्यक छ, तपाईँ हाम्रो सोच र विचारमा राख्न आवश्यक छ। अनि कतिपय क्रिस्चियन जीवन चाहिँ, होइन, कसरी जिउँछन् भन्दाखेरि चाहिँ, ए म त येशूलाई विश्वास गर्ने बित्तिकै मेरो सबै कुरा समाधान हुन्छ भनेर चाहिँ त्यस्तो लालच, होइन, त्यस्तो गलत लालचलाई लिएर चाहिँ, होइन, मानिसहरू क्रिस्चियन बन्छन्, होइन। अनि कतिपय, होइन, मानिसहरू, कतिपय पास्टरहरू पनि, होइन, त्यस्तो कुराहरूमा चाहिँ, होइन, त्यस्तो त्यो गलत सोचको पासोमा चाहिँ परेको हामी पाउन सक्छौँ। अनि हामीले चाहिँ यो बुझ्न आवश्यक छ कि संसारमा तिमीहरूलाई चाहिँ, होइन, येशू ख्रीष्टले भन्न सक्नु, साहस गर, होइन, मैले संसारलाई जितेको छु मात्र पनि भन्न सक्नुहुन्थ्यो नि त, होइन। किन उहाँले संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ भन्नुभयो भन्दाखेरि चाहिँ, होइन, साँच्ची नै संसारमा चाहिँ तपाईँ हामीलाई, होइन, दुःख पीडा, होइन, समय सङ्कष्टहरू तपाईँ हामीलाई आउन सक्छ। अनि त्यो समयमा पनि हामी यूहन्ना जस्तै, होइन, एउटा साहसी, होइन, परमेश्वरको साक्षी भएर, होइन, येशू ख्रीष्टको साक्षी भएर चाहिँ, होइन, पत्मोस भनिने टापुमा चाहिँ, होइन, हुँदा त्यो टापुमा भए जसरी नै, होइन, तपाईँ हामीले पनि समस्याहरू, होइन, तपाईँ हामीले झेल्नु परे तापनि यूहन्ना जस्तै हामी परमेश्वरको महिमा गर्न आवश्यक छ, होइन। तपाईँ हामीले महिमा गर्न आवश्यक छ। अनि ख्रीष्टको, होइन, विश्वासयोग्य, होइन, साक्षी भएको कारण चाहिँ पत्मोस भन्ने टापुमा चाहिँ थुनिए। अनि त्यो समयमा पनि यो पुस्तक लेखे। अनि हामी, होइन, हामीले चाहिँ, होइन, यो पुस्तकलाई चाहिँ तपाईँहरूले पढ्न पाएका छौँ। सायद के थाहा, होइन, यूहन्नालाई त्यो पत्मोस भन्ने टापुमा नलगिएको भए प्रकाशको पुस्तक अर्कै, होइन, व्यक्तिले पनि लेख्न सक्थ्यो, होइन। अनि यूहन्नालाई चाहिँ त अनि त्यस्तो अवस्थामा पनि अनि यति मिठो, होइन, परमेश्वरको, होइन, सुन्दर वचनहरू चाहिँ उसले उल्लेख गर्ने मौका त्यहाँनिर पाएको हामी पाउन सक्छौँ। अनि त्यस पछाडि अनि कतिपय समयमा अनि कष्टको समयमा हामी परमेश्वरदेखि बटारिने, होइन, तर परमेश्वर, होइन, परमेश्वरमा चाहिँ तिखारिने व्यक्ति चाहिँ तपाईँ हामी हुन आवश्यक छ। अनि कतिपय क्रिस्चियन, होइन, विश्वासीहरू, कतिपय मानिसहरूलाई हामी देख्न सक्छौँ, जब उनीहरूलाई अलिकति समस्या पर्छ अनि परमेश्वरदेखि चाहिँ उनीहरू बटारिन्छन्। तर परमेश्वरले कहिले पनि उहाँदेखि टाढा रहने गरी चाहिँ, होइन, तपाईँ हाम्रो जीवनमा समस्याको, होइन, समस्यालाई अनुमति दिनुहुन्न। अनि त्यो समस्याद्वारा तपाईँ हामी तिखारिन चाहिँ तपाईँ हामी एकदमै आवश्यक छ। अनि हामीले यो बुझ्न आवश्यक छ कि म विश्वासयोग्यता साथ परमेश्वरमा जिउँदै गर्दाखेरि पनि म, होइन, मेरो जीवनमा समस्याहरू, सतावटहरू आउँछ भने पक्कै पनि परमेश्वरले मलाई अझै, होइन, मेरो विश्वासलाई चाहिँ अझै हाई क्वालिटीमा चाहिँ लान चाहनुहुन्छ। होइन, यसलाई चाहिँ, होइन, हामी कष्टलाई चाहिँ एउटा परमेश्वरमा अगाडि बढ्ने एउटा मौका र एउटा अवसरको निम्ति चाहिँ तपाईँ हामीले लिन आवश्यक छ। अनि जसको कारणले चाहिँ तपाईँ हामी चाहिँ परमेश्वरमा अझै अन्तिमसम्म अयुब जस्तै हामी धर्मी र विश्वासयोग्य हुन सक्छ, होइन। अनि अयुबको जीवनमा हेर्नुहोस् त, उहाँलाई, होइन, अयुबलाई चाहिँ सम्पूर्ण समस्याले, होइन, उसलाई त्यो समुद्रको गहिराइभन्दा पनि गहिरो गहिरो समस्याको, होइन, त्यहाँनिर छालहरू आउँदा पनि, होइन, ऊ अन्तिमसम्म विश्वासयोग्य र, होइन, विश्वासयोग्य भएको हामी पाउन सक्छौँ। अनि जब अयुबको अन्तिमतिरको, होइन, अन्तिम पुस्तकतिर हामी हेर्छौँ भने उसले जे जे कुराहरू चाहिँ, होइन, ऊ विश्वासयोग्य भएर उसले जे जे भौतिक कुराहरू गुमाए त्यसको 4 गुणा चाहिँ परमेश्वरले फिर्ता दिनुभएको हामी पाउन सक्छ। अनि हामी त्यो फिर्ता पाउने आशले होइन कि, तर पनि हामीले पृथ्वीमा गुमाएको कुराहरू, होइन, हामीले गुमाए तापनि त्यो फिर्ता पाउने आशले भन्दा पनि, होइन, हामीले विश्वासले चाहिँ तपाईँ हामीले जिउन आवश्यक छ। हो, आशा पनि तपाईँहरूले राख्नुपर्छ कि, तर कतिपय मानिसहरूले चाहिँ, मानिसहरूको हृदय चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ केही पाउने आशाले मात्र, होइन, विधवाको भेटीलाई हेर्नुहोस् त, होइन, त्यो समयमा लाखौँ करोडौँ भेटी हाल्ने मानिसहरूले चाहिँ मानिसहरूको भेटीलाई चाहिँ किन परमेश्वरले प्राथमिकता दिनु भएन अथवा किन परमेश्वरले, होइन, बाइबलमा उल्लेख गर्नु भएन भन्दाखेरि चाहिँ उनीहरूले केही पाउने आशाले चाहिँ, है, म यति दिएँ भने परमेश्वरले मलाई यति दिनुहुन्छ भन्ने तरिकाले, तर विधवासँग चाहिँ जति थियो त्यति नै, होइन, त्यति चाहिँ उसले चाहिँ परमेश्वरको नाउँमा चाहिँ, होइन, दिएको कारणले चाहिँ त्यहाँनिर सबैभन्दा थोरै दिने विधवाको भेटीलाई चाहिँ परमेश्वरले, होइन, आदर गर्नुभएको छ। त्यसै कारणले तपाईँ हाम्रो विश्वासलाई, होइन, तपाईँ हाम्रो विश्वास कस्तो छ, होइन, तपाईँ हाम्रो कार्य कस्तो छ, तपाईँ हाम्रो विश्वासयोग्यता चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ परमेश्वरले होइन त्यहाँनिर जाँच गर्नुहुन्छ। अनि जब तपाईँ हाम्रो विश्वास चाहिँ होइन भजन सङ्ग्रह होइन 51को 16-17 पदमा होइन पश्चातापले चूर्ण र होइन विश्वास होइन तपाईँ हाम्रो विश्वास चाहिँ पश्चातापले चूर्ण छ भने चाहिँ अनि त्यो विश्वासलाई चाहिँ परमेश्वरले आदर गर्नुहुन्छ। हेर्नुहोस् त होइन, परमेश्वर कति अद्भुत हुनुहुन्छ होइन। कस्तो हुन्छ होला जब मैले होइन विश्वास साथ परमेश्वरको निम्ति गरेको कार्यलाई चाहिँ परमेश्वरले आदर गर्नुहुन्छ भने। अघि पढ्यौँ नि होइन, सर्वशक्तिमान परमेश्वरले होइन स्वर्ग र नरकको चाबी भएको परमेश्वरले जब मेरो विश्वासको आदर गर्नुहुन्छ भने होइन त्यो समय होइन एकचोटि सम्झनुहोस् त होइन, एकचोटि कल्पना गर्नुहोस् त, जब परमेश्वरले उहाँले हाम्रो विश्वासलाई आदर गर्नुहुन्छ भने होइन कति अद्भुत होइन कति आनन्दमय समय हुन्छ होला नि। मलाई आशा छ होइन हामी सम्पूर्ण होइन बाइबल कलेज होइन हामी बाइबल कलेज पनि एउटा होइन विश्वासलाई तिखारिने होइन विश्वासलाई चाहिँ होइन हाई क्वालिटीमा लाने एउटा होइन माध्यम हो। अनि परमेश्वरसँग नजिक हुने होइन परमेश्वरको सतावट दुःख कष्टमा सहभागी हुने एउटा अवसर हो होइन। अनि कतिले चाहिँ बोझको रूपमा लिन्छ यो कुरालाई होइन, बाइबल कलेजलाई। कतिपय चाहिँ होइन त्यहाँनिर फिजिकल्ली फेसिलिटी खोज्छन्। अनि त्यस्तो व्यक्तिहरू चाहिँ कहिले पनि होइन परमेश्वरको राज्यमा चाहिँ होइन उनीहरू चाहिँ विश्वासयोग्य भएर बस्न सक्दैन होइन। बाइबल कलेजमा असन्तुष्टि भएको व्यक्ति संसारको जुनसुकै कुनामा गए पनि, जुनसुकै महलमा पुगे पनि, जुनसुकै होइन त्यहाँनिर दरबारमा पुगे पनि उनीहरू कहिले काहीँ पनि सन्तुष्ट रहन सक्दैनन् होइन। त्यही भएको कारणले होइन तपाईँहरूले जे निर्णय गर्नुभएको छ अनि जुन होइन कुरालाई तपाईँहरूले पछ्याउनु भएको छ अनि यसको आधार चाहिँ होइन परमेश्वरले गर्नुहुन्छ। तपाईँको विश्वासको आधार र तपाईँहरूले गरिराख्नु भएको होइन कार्यहरूको आधार चाहिँ परमेश्वरले गर्नुहुन्छ है। तपाईँहरू अन्तिमसम्म अयुब जस्तै विश्वासयोग्य र स्थिर रहनु हुनेछ। त्यस पछाडि अब हामी अलिकति अगाडि जाउँ, पद होइन 11 र सरी 10 र 11लाई हामी पढ्नेछौँ। अनि यहाँ पुरै हामी पढ्ने छैनौँ। यहाँनिर चाहिँ के बताएको छ भन्दाखेरि चाहिँ यूहन्ना होइन, यूहन्ना किन यस्तो साहसी भए? कारण यो समयमा ऊ पूर्ण रूपमा आत्मामा जिएको हामी पाउन सक्छौँ। जस्तो कि हामी 10को होइन 11को अलिकति कुरालाई जब हामी पढ्छौँ भने चाहिँ एकछिन 10 पदको प्रभुको दिनमा म आत्मामा थिएँ भनेर चाहिँ हामीले पाउन सक्छौँ। यहाँनिर प्रभुको दिनमा चाहिँ म आत्मामा थिएँ भनेर चाहिँ यहाँनिर बताएको छ। अनि यदि यूहन्ना होइन प्रभुको दिनमा अथवा त्यो समयमा उसले शारीरिक कुराको चिन्ता गरेको थियो भने सायद यो कुराहरू उसले झेल्न सक्दैन थियो होला होइन, सायद यो पुस्तक उसले लेख्न सक्दैन थियो होला। तर यहाँनिर 10 पदको सुरुमै के भने प्रभुको दिनमा म आत्मामा थिएँ। जब आत्मामा हुने व्यक्तिहरू होइन, जब आत्मामा हुने व्यक्तिहरू चाहिँ परमेश्वरको एउटा होइन परमेश्वरको अद्भुत कार्यहरूमा चाहिँ उनीहरू सहभागी हुन सक्छन् होइन। सायद यदि यूहन्ना ऊ शरीरमा थियो भने चाहिँ सायद यो पुस्तक लेख्ने होइन कार्यमा चाहिँ परमेश्वरले युज गर्नुहुन्न थियो होला। तर ऊ आत्मामा भएको कारणले चाहिँ परमेश्वरले अद्भुत कार्यमा चाहिँ यूहन्नालाई सहभागी दिलाएको हामी पाउन सक्छौँ है, सहभागी। अनि शरीरले कहिले पनि दुःख कष्ट मन पराउँदैन होइन, कठिन परिस्थितिलाई कहिले पनि मन पराउँदैन, शरीरले कहिले पनि पटमोस भन्ने टापुमा जान मन पराउँदैन होइन। त्यसै कारणले यूहन्ना किन त्यो ठाउँमा जान तयार भए भन्दाखेरि 10 पदले हामीलाई क्लियर गर्छ कि ऊ चाहिँ आत्मामा थियो होइन, ऊ आत्मामा जिएको कारणले चाहिँ होइन। त्यसै कारणले होइन हो हामी संसारमा छौँ, हामी शरीरमा छौँ, हाम्रो शरीरको निम्ति पनि धेरै कुराहरू गर्नुपर्छ, संसारमा धेरै सङ्घर्षहरू गर्नुपर्छ। तर हामी त्यो के को निम्ति सङ्घर्ष गर्नुपर्छ? शरीरको निम्ति। अनि त्यही शरीरले चाहिँ सङ्घर्ष गर्नु मन पराउँदैन। त्यही शरीरको निम्ति हामी सङ्घर्ष गर्छौँ, त्यही शरीरको निम्ति हामी त्यहाँनिर दुःख कष्टहरू हामी गर्छौँ, तर त्यही शरीरले चाहिँ दुःख गर्नु मन पराउँदैन होइन। त्यही शरीरले चाहिँ कठिन परिस्थितिहरू चाहिँ होइन, कठिन होइन त्यहाँनिर सङ्घर्षहरू चाहिँ उसले गर्न मन पराउँदैन। हेर्नुहोस् त शरीर कति स्वार्थी छ होइन। अनि तर हामी संसारमा भए तापनि शरीरमा भए तापनि जब हामी आत्माद्वारा हामी जिउँछौँ भने चाहिँ होइन, पवित्र आत्मालाई चाहिँ निरन्तर होइन त्यहाँनिर नियन्त्रण गर्न दिन्छौँ भने चाहिँ साँच्ची नै परमेश्वरको हैन अद्भुत कार्यहरूमा चाहिँ तपाईँ हामी सहभागी हुन्छ। अनि आत्मामा जिउने व्यक्तिहरू चाहिँ एकचोटि फिलिपी 4:11-13 पदलाई हामी पढौँ न है। फिलिपी 4:11-13 पदलाई हामी पढ्नेछौँ। यहाँनिर यस्तो लेखेको छ, आत्मामा जिउने व्यक्तिहरू है, खाँचोको विषयमा मैले कुरा गरेको होइन, किनकि जुनसुकै अवस्थामा म रहे तापनि सन्तुष्ट रहनु मैले सिकेको छु। आत्मामा जिउने व्यक्तिहरू चाहिँ जुनसुकै अवस्थामा भए तापनि ऊ सन्तुष्ट रहन सक्छ। अनि 12 पदमा, म होचिन जान्दछु र भरिपूर्ण हुन पनि जान्दछु, सबै ठाउँमा र सबै कुराहरूमा भरपेट हुन साथै भोको रहनु, भरिपूर्ण हुन साथै खाँचोमा पर्नु मैले सिकेको छु। मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुरा गर्न सक्छु। अनि म होचिन जान्दछु, म भरपेट हुन जान्दछु, म सन्तुष्ट रहन जान्दछु, अनि त्यस पछाडि अनि म खाँचोमा पर्न म जान्दछु। अनि यो चाहिँ शरीरले कहिले पनि मन पराउँदैन, होइन? कसैको शरीरले मन पराउँछ त? शरीरले त होइन, मेरो ब्याङ्क ब्यालेन्समा यति धेरै पैसा होस्, मेरो खल्तीमा यति धेरै पैसा होस्, मलाई होइन राम्रो राम्रो होइन क्वालिटीका कुराहरू जब आउँछ, होइन ब्रान्डेड कपडाहरू जब नयाँ डिजाइनमा आउँछ त्यो म लिन सकौँ, अथवा होइन महँगो महँगो बाइकमा महँगो महँगो कारमा म जान सकौँ, होइन। तर आत्मामा जिउने व्यक्तिहरू चाहिँ त्यो सबै कुरा नभए तापनि होइन उसले चाहिँ सन्तुष्ट रहनु म जान्दछु भनेर यहाँनिर बताएको हामी पाउन सक्छौँ। अनि क्रिस्चियन जीवन यही नै हो, होइन? कतिपय मानिसहरूले अघि पनि भने मैले होइन, क्रिस्चियनहरूले चाहिँ सबै कुरा ठिकठाक होस् भन्न चाहन्छन् क्या, होइन? तर जुन दिन तपाईँ हामी संसारबाट अलग हुन्छौँ नि, होइन, मण्डलीको अर्थ नै होइन संसारबाट अलग पारिएको झुन्ड, होइन, संसारबाट अलग पारिएको झुन्ड। अनि संसारले कहिले पनि मण्डलीलाई मन पराउँदैन, होइन? अनि हामीलाई सतावट आउँछ, समस्या आउँछ, अनि शैतानले झनै होइन त्यो कुराहरूमा चाहिँ उसले जोड दिन्छ, होइन? अनि मानिसहरूले चाहिँ गलत होइन सोच विचार लिएर चाहिँ क्रिस्चियन बन्छन्, तर क्रिस्चियन जीवन जिउनको निम्ति चाहिँ होइन हामीले सोचेको जस्तो, होइन हामीले भनेको जस्तो होइन कहिले पनि हुँदैन। किनकि यो चाहिँ क्रिस्चियन जीवन भनेको चाहिँ आत्मामा जिउने जीवन है। त्यसै कारणले हामी शरीरले हामी सोच्छौँ, शरीरले हामी विचार गर्छौँ, अनि शरीरले चाहिँ यस्तो होस् त्यस्तो होस् भन्छौँ, तर कहिले पनि शरीरको निम्ति होइन पुरा हुँदैन। त्यसै कारणले क्रिस्चियन जीवन एउटा होइन अद्भुत जीवन हो, अनि यसले चाहिँ तपाईँ हामीलाई एकदमै युनिक बनाउँछ, होइन? अनि आत्मामा जिउने व्यक्तिहरू चाहिँ एकदमै युनिक जीवन जिउनेछ। अब हामी अलिकति अगाडि जाउँ फेरि पनि है। यहाँनिर 10को होइन 1को 10 र 11 पदमा चाहिँ होइन विशेष गरी यूहन्ना आत्माद्वारा जिएको कारणले चाहिँ तपाईँ हामीलाई आत्मामा जिउनको निम्ति चाहिँ अझै उत्साह दिँदैछ कि आत्मामा जियो भने मात्र यो कुराहरू तिमीहरू गर्न सक्छौ भन्न खोजेको होइन। म आत्मामा थिएँ भन्नुको मतलब नै तिमीहरू पनि आत्मामा रह भनेर परमेश्वरले यूहन्नाद्वारा चाहिँ संसारमा तिमीहरू पनि आत्माद्वारा जियो भनेर चाहिँ यहाँनिर तपाईँ हामीलाई उत्साह दिनु भएको छ। अनि त्यस पछाडि अर्को त्यहाँनिर हेर्छौँ भने चाहिँ अनि हामी त्यसरी चाहिँ तपाईँ हामी जिउन आवश्यक छ। त्यो तरिकाले चाहिँ तपाईँ हामी जिउन आवश्यक छ। अनि होइन अनि त्यस पछाडि आत्मामा जिउने व्यक्तिहरू फिलिपी 4:11-13 हामीले हेरिसकेका छौँ भने अब हामी प्रकाशको पुस्तक 1 अध्यायको 12 र 13 पदलाई हामी हेर्नेछौँ है। 12 र 13 पदलाई हामी हेर्नेछौँ। अनि यहाँनिर के भन्यो भने मसित बोल्ने आवाज हेर्न म पछितिर फर्केँ, अनि फर्केपछि मैले 7वटा सुनका सामदानहरू यहाँनिर भेटेँ। अनि यो 7वटा सुनका सामदानहरू चाहिँ के हो भन्दाखेरि हामीले यहाँनिर 2 र 3 अध्यायमा चाहिँ हामी पाउन सक्छौँ कि 7वटा मण्डलीलाई चाहिँ यहाँनिर इङ्गित गरेको हामी पाउन सक्छौँ है। 7वटा मण्डलीतिर चाहिँ यहाँनिर लम्किरहेको प्रकाश 1 अध्याय चाहिँ अब 1 र 2 अध्यायतिर चाहिँ लम्किँदैछ। 7वटा सामदान अथवा 7वटा ताराहरू भनेर यहाँनिर बताएको छ कि यहाँनिर 1 अध्याय यसरी अन्त्य हुँदैछ कि 2 र 3 अध्यायतिर चाहिँ होइन लम्किँदैछ, जोडिँदैछ है। अनि त्यस पछाडि 13 पदमा र यी 7 सामदानहरूको बिचमा मानिसका पुत्र जस्तै एकजनालाई देखे, जसले पाउसम्म पुग्ने पोसाक पहिरिनु भएको र छातीको वरिपरि सुनौलो पेटी बाँध्नु भएको थियो। अनि यो विशेष गरी 13 देखि 16 पदसम्म चाहिँ यूहन्नाले चाहिँ येशू ख्रीष्टलाई जुन तरिकाले आमुन्ने सामुन्ने देख्यो अनि त्यस्तै तरिकाले चाहिँ यहाँनिर प्रस्तुत गरेको हामी पाउँदछौँ है। ख्रीष्ट कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ यूहन्नाले यहाँनिर बताएको छ। अनि भन्ने विषयमा चाहिँ यूहन्नाले चाहिँ उल्लेख गरेको हामी पाउन सक्छौँ। विशेष गरी 13देखि चाहिँ 16 पदमा हामी पाउन सक्छौँ। अनि येशू ख्रीष्ट आज हैन, यूहन्नाले त त्यसरी देख्यो हैन, आज तपाईँ हामीले कसरी जानेका छौँ हैन, येशू ख्रीष्टलाई चाहिँ तपाईँ हामी कस्तो तरिकाले हामी जान्न सक्छौँ हैन। अनि अझै पनि हामी यशैया 50को 6मा हेर्छौँ भने हैन, उहाँको त्यहाँनिर दारीहरू थियो। अनि येशू ख्रीष्टले यहाँनिर हेर्नुहोस् त, यूहन्नाले पाउसम्म पुग्ने पोसाक हैन, पोसाक, अनि त्यस पछाडि अनि छातीमा सुनौलो पेटीले बाँध्नु भएको थियो। अनि उहाँको केश उन जस्तै थियो हैन, 14 पदमा। अनि उहाँका आँखा आगोको ज्वाला जस्तो थियो भनेर यहाँनिर बताएको छ। 15 पदमा उहाँको पाउहरू चाहिँ हैन भट्टीमा खारिएको टल्किने पितल जस्ता थिए। अनि उहाँको स्वर चाहिँ हैन, त्यहाँनिर उहाँको स्वर चाहिँ धेरै पानीको आवाज जस्तै हैन, झरनाको आवाज जस्तै थियो। अनि त्यस पछाडि उहाँको हातहरू चाहिँ त्यहाँनिर देखेको हामी पाउन सक्छौँ। उहाँको हातहरूमा चाहिँ 7वटा ताराहरू थिए 16 पदमा। अनि मुखबाट चाहिँ लाग्ने दुई धारे तरबार जस्तो थियो र उहाँको मुहार चाहिँ हैन चम्किने घाम जस्तो थियो भनेर यहाँनिर यसरी चाहिँ यूहन्नाले हामीले उल्लेख गरेको हामी पाउन सक्छौँ। अनि अझै हैन यशैया 50को 6मा हेर्छौँ भने उहाँको दारीलाई चाहिँ हैन, जुन अहिले त्यो मुभीमा देखाइरहेको थिएँ नि, उनीहरूले चाहिँ यो कुराहरूलाई चाहिँ त्यहाँनिर यसो पढेर अध्ययन गरेर चाहिँ यस्तो हुनुहुन्थ्यो कि भनेर चाहिँ उनीहरूले त्यहाँनिर कल्पना गरेर चाहिँ त्यहाँनिर हामीले देखाएको हामी पाउन सक्छौँ। अनि यशैया 13को हैन 50को 13देखि 16मा हेर्छौँ भने सबै कुराहरू पाउँछौँ हैन। अनि कस्तो हुनुहुन्छ भनेर चाहिँ यशैया हैन 50को 13देखि 16मा हामी पाउन सक्छौँ। अनि यशैया 53को चाहिँ 2 पदमा हामी हेर्छौँ भने चाहिँ उहाँका शरीरमा चाहिँ त्यस्तो खासै हैन लोभ लाग्दो हैन मानिसलाई एट्र्याक्सन गर्ने सुन्दरता चाहिँ थिएन है। हामी यशैया 53को 2मा हामी हेर्छौँ भने चाहिँ उहाँमा त्यस्तो सुन्दरता चाहिँ केही पनि थिएन भनेर चाहिँ त्यहाँनिर बताएका हामी पाउन सक्छौँ। अब हामी उहाँ कस्तो हुनुहुन्छ भन्दा पनि हैन, उहाँको सुन्दरता, उहाँको रूप, उहाँको रङ कस्तो हुनुहुन्छ भन्दा पनि हैन उहाँले के गर्नुभयो भन्ने कुरामा चाहिँ तपाईँ हाम्रो जीवन चाहिँ निर्भर हुन आवश्यक छ है। उहाँ त जस्तो भए तापनि हामी एक दिन स्वर्गमा देख्नेछौँ हैन। पहिलो यूहन्ना 3को 2मा हेर्छौँ भने उहाँ जस्तो हुनुहुन्छ हामी त्यस्तै उहाँलाई देख्नेछौँ भनेर यूहन्नाको पुस्तकले हामीलाई बताएका हामी पाउन सक्छौँ भने उहाँ यस्तो हुनुहुन्थ्यो, उस्तो हुनुहुन्थ्यो, उहाँको आँखा यस्तो थियो, उहाँको मुख यस्तो थियो, उहाँको हैन शरीर यस्तो थियो, उहाँको हाइट यति थियो भन्दा पनि उहाँले त्यो सबै कुराद्वारा चाहिँ उहाँले चाहिँ तपाईँ हाम्रो निम्ति के गर्नुभयो भन्ने कुरा चाहिँ तपाईँ हामीले जान्न चाहिँ महत्त्वपूर्ण छ है। तपाईँ हामीले जान्न महत्त्वपूर्ण छ। अनि उहाँ कस्तो हुनुहुन्छ भनेर हैन, तर पनि यूहन्नाले यहाँ उल्लेख गरेको कुराहरू चाहिँ तपाईँ हामीले अध्ययन गर्न आवश्यक छ, किनकि हामी बाइबल अध्ययन गर्दैछौँ हैन, बाइबलको कुराहरू हामी सिक्दैछौँ। उहाँ कस्तो हुनुहुन्छ भन्ने कुरा हैन, कुरा चाहिँ हामी जान्न आवश्यक नभए पनि यूहन्नाको टिप्पणी अनुसार तपाईँ हामीले चाहिँ अध्ययन गर्न आवश्यक छ हैन, जान्न आवश्यक छ। अनि सुरुमा उहाँले के भन्नुभयो, उहाँ चाहिँ मानिसको पुत्र जस्तै भनेर त्यहाँनिर भर्स 13मा चाहिँ उहाँले उल्लेख गरेको हामी पाउन सक्छौँ। अनि मानिसको पुत्र जस्तै भन्नुको मतलब चाहिँ स्वयं येशू ख्रीष्टले चाहिँ मानव रूप धारण गर्नुभएको प्रमाण चाहिँ यूहन्नाले पनि यहाँनिर उल्लेख गरेको हामी पाउन सक्छौँ है। यो कुरा चाहिँ अनि येशू ख्रीष्ट कसरी कहाँ छ हैन, मानव रूप धारण कसरी गर्नुभयो भन्ने कुरा चाहिँ हैन प्रश्न आउँछ भने चाहिँ तपाईँहरूले यो प्रकाश 1 अध्यायको 13 पदबाट पनि तपाईँहरूले प्रश्न पार्न सक्छौँ कि यूहन्नाले चाहिँ हैन येशू ख्रीष्टलाई आमुन्ने सामुन्ने देख्नुभएको छ र उहाँ चाहिँ थियो र उहाँ चाहिँ मानिसको पुत्र जस्तै देखिनु भएको थियो भनेर यहाँनिर उल्लेख गरेको छ भनेर हामीले बुझाउन सक्छौँ। अनि यो यूहन्नाको पत्रमा मात्रै होइन, अनि यूहन्नाले लेखेको यो पुस्तकमा मात्रै होइन, जब हामी दानिएल हैन 7को 13मा हेर्छौँ भने दानिएलले पनि येशू ख्रीष्टलाई चाहिँ हैन मानवको रूप धारणमा चाहिँ देखेको हामी पाउन सक्छौँ है। आमुन्ने सामुन्ने चाहिँ उसले पनि येशू ख्रीष्टलाई चाहिँ मानिसको रूप धारणमा चाहिँ दानिएल 7को 13मा चाहिँ देखेको हामी पाउन सक्छौँ। अनि त्यस पछाडि 14 पदमा चाहिँ हैन सेतो पोसाक हैन, उहाँको केश चाहिँ सेतो ऊन जस्तै थियो र उहाँको पोसाक पनि के जस्तो थियो, सेतो थियो भनेर चाहिँ यहाँनिर हामीलाई बताएको हामी पाउन सक्छौँ। अनि यसले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ उहाँको सेतो हैन त्यो सेतो कलरले चाहिँ के जनाउँदछ भन्दाखेरि चाहिँ उहाँको बुद्धिमत्ता होइन, उहाँको बुद्धि चाहिँ के छ? पवित्र छ। अनि उहाँको जुन पवित्र छ भन्ने प्रतिबद्धता चाहिँ होइन उहाँको यो होइन सेतो होइन कलरले चाहिँ तपाईँ हामीलाई जनाउँदछ। उहाँको जुन बुद्धिहरू, उहाँको जुन योजनाहरू, उहाँको जुन सोच विचार छ अनि त्यो चाहिँ एकदमै के छ? पवित्र र सिद्ध छ। अनि त्यहाँनिर चाहिँ कुनै खोट छैन, त्यहाँनिर चाहिँ कुनै दाग छैन भनेर चाहिँ हामी यसरी पाउन सक्छौँ भने। अनि उहाँको आँखा चाहिँ आगोको ज्वाला जस्तो छ भन्ने अर्को शब्द हामी पाउन सक्छौँ होइन। 14 पदमा नै उहाँको आँखा चाहिँ आगोको ज्वाला जस्तो छ भन्नुको मतलब चाहिँ उहाँले देख्न नसक्ने गरी यो संसारमा केही पनि लुकेको छैन होइन। उहाँले देख्न नसक्ने चाहिँ यो संसारमा केही पनि छैन होइन। यो एउटा ठ्याक्कै मलाई त्यो खण्ड चाहिँ थाहा भएन, दाउदले भनेछ, एउटा खण्डमा भनेछ, म समुद्रको पिँधमा गए तापनि त्यहाँ तपाईँ हुनुहुन्छ र म आकाश उक्लेर गए तापनि तपाईँ चाहिँ त्यहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँनिर उल्लेख गरेको हामी पाउन सक्छौँ। यो भन्नुको मतलब चाहिँ होइन उहाँको सामुन्ने चाहिँ सबै कुराहरू चाहिँ नाङ्गाझार छन् होइन, नाङ्गाझार छन् भनेर बताएको छ। अनि हिब्रूको 4:13 पदलाई हामी पढौँ न ल। यसको निम्ति चाहिँ हिब्रू 4:13 पदलाई चाहिँ मैले एउटा उल्लेख गर्न खोजिरहेको थिएँ अनि यहाँ टिपेको छु। अनि 13 पदमा, हिब्रू 4:13मा, अनि सृष्टिको कुनै वस्तु उहाँको नजरबाट छिपेको छैन, तर जसलाई हामीले हिसाब बुझाउनु छ उहाँका आँखाको सामु सबै थोकहरू नाङ्गा र खुल्ला छन् भनेर यहाँनिर बताएको छ। येशू ख्रीष्टको आँखा चाहिँ आगोको ज्वाला जस्तो छ भन्नुको मतलब नै सृष्टिको कुनै कुरा पनि उहाँको सामु चाहिँ लुकेर बस्न सक्दैन होइन, कोही केही पनि लुकेर बस्न सक्दैन। जस्तै हामीले होइन गुप्त रूपमा होइन गरेको पाप पनि उहाँको सामु लुक्न सक्दैन। तपाईँहरूले जे गलत कुराहरू तपाईँहरूले लुकेर होइन हामी होइन जस्तै होइन एकान्तमा अथवा जस्तै कसैले नदेख्ने गरी हामी गरिरहेको पाप पनि परमेश्वरले चाहिँ देखिरहनु भएको छ। उहाँको आँखा चाहिँ आगोको ज्वाला जस्तै छ भनेर यहाँनिर बताएको छ। अनि उहाँको सामुन्ने चाहिँ सबै थोकहरू चाहिँ नाङ्गाझार छन् भन्नुको, नाङ्गा र खुल्ला छन् भन्नुको मतलब चाहिँ परमेश्वरदेखि लुकेर तपाईँ हामी केही पनि गर्न सक्दैनौँ होइन। परमेश्वरलाई छलेर, परमेश्वरलाई ढाँटेर तपाईँ हामी केही पनि गर्न सक्दैनौँ भन्न खोजेको है, भन्न खोजेको हामीले यसको निम्ति पनि हामीले पद पढ्यौँ। अब 15 पदमा उहाँको पाउ टल्किने पितल जस्तै थियो, भट्टीमा खारिएर होइन टल्किएको पितल जस्तै थियो भन्नुको मतलब चाहिँ यसले चाहिँ हामी हाम्रो पृथ्वीको यात्रालाई चाहिँ थप बलियो र सिद्ध पार्न सक्छ। परमेश्वरको पाउ चाहिँ किन टल्के, परमेश्वरलाई यस्तो हुनुहुन्छ त्यस्तो हुनुहुन्छ भनेर वर्णन गर्न आवश्यकता नै छैन। तर उहाँले यो जे जति कुराहरू उहाँले यूहन्नाले यहाँनिर प्रस्तुत गर्दैछ नि, अनि त्यो चाहिँ सबै तपाईँ हाम्रो मानवतालाई चाहिँ, मानवताको यो होइन यो यात्रालाई चाहिँ होइन उल्लेख गर्छ, मानव जीवनलाई चाहिँ यसले उल्लेख गर्छ। अनि उहाँको पाउ टल्किने पितल जस्तो छ भन्नुको मतलब चाहिँ हाम्रो पृथ्वीको यात्रालाई होइन, पृथ्वीमा हामीले हिँडिरहेको यो यात्रालाई चाहिँ अझै थप बलियो पार्न सक्ने शक्ति र सामर्थ्य चाहिँ तपाईँ हाम्रो पाउ सही तरिका र सही मार्गमा डोर्याउन सक्ने क्षमता चाहिँ येशू ख्रीष्टसँग छ भन्ने कुरा चाहिँ तपाईँ हामीले होइन यो कुराले चाहिँ तपाईँ हामीलाई जनाउँदछ होइन। यसले चाहिँ हाम्रो पृथ्वीको यात्रालाई थप बलियो बनाउने, सामर्थ्य बनाउने सन्दर्भ चाहिँ यो कुराले चाहिँ हामीलाई दिँदछ है। यो कुराले चाहिँ तपाईँ हामीलाई दिँदछ। हामी अन्तिमतिर छौँ। अनि त्यस पछाडि हामी अर्को कुरालाई हामी हेर्नेछौँ है, अर्को खण्डलाई हामी हेर्नेछौँ। हामी पूर्ण रूपमा विश्वास साथ होइन सुरु र होइन अन्त्य अनन्त परमेश्वरको होइन अनन्त परमेश्वर मृत्युको अधिकार र अधिकार उहाँसँग छ भन्ने कुरामा चाहिँ परमेश्वरमाथि हामीले भरोसा गर्न आवश्यक छ है, भरोसा गर्न आवश्यक छ। अनि त्यस पछाडि अर्को के बताएको छ भन्दाखेरि यहाँनिर हामीले एउटा टल्किने होइन पाउ, उहाँको पाउ चाहिँ टल्किने पितल जस्ता थिए, खारिएका पितल जस्ता थिए भने, अनि सात ताराहरू भनेर चाहिँ उसले यहाँनिर बताएको हामी पाउन सक्छौँ। 16 पदमा चाहिँ सात ताराहरू भनेर यहाँनिर सात सामदानहरू भनेर यहाँनिर बताएको छ। अनि सामदानले चाहिँ जहिले पनि सामदानले चाहिँ उज्यालो दिने काम गर्छ। अनि एउटा गीत छ नि त होइन, सामदानमाथि होइन राखिएको बत्ती हो मण्डली भनेर हामी गीत गाउँछौँ। अनि सामदानले चाहिँ जहिले पनि उज्यालो दिने कार्य गर्छ होइन। उस सामदानको उद्देश्य नै जहिले पनि उज्यालो प्रकाश दिने कार्य हो। अनि यहाँनिर सात ताराहरूलाई चाहिँ सात सामदानहरू बताएको छ। अनि यो सात तारा र सात सामदानहरू चाहिँ मैले अघि नै भने, यहाँ प्रकाश 2 अध्याय र 3 अध्यायमा पाएको मण्डलीहरू हो। सातवटा मण्डलीहरू हामी यहाँ पाउन सक्छौँ। एफिससका मण्डली होइन, स्मर्नाको मण्डली होइन, इस्गार्मसका मण्डली होइन, थियाटिराका मण्डली होइन, सार्डियामा भएको मण्डली, अनि त्यस पछाडि 6मा हेर्छौँ भने होइन, फिलाडेल्फियाका मण्डली अनि लाउडेसियाको मण्डली भनेर चाहिँ यहाँनिर सातवटा मण्डलीलाई 2 र 3 अध्यायमा चाहिँ उल्लेख गरिएको छ। अनि यही सातवटा मण्डलीलाई चाहिँ होइन सामदान भनेर चाहिँ यहाँनिर बताएको हामी पाउन सक्छौँ है। सामदान भनेर यहाँनिर बताएको हामी पाउन सक्छौँ। अनि सामदानले जहिले ज्योति प्रकाश दिने होइन स्थान भनेर हामी पाउन सक्छौँ। त्यसैले यो सातवटा मण्डलीसँगै आज परमेश्वरले हामी यो सातवटा मण्डलीलाई दिएको होइन द्वारा चाहिँ तपाईँ हामी सम्पूर्ण विश्वव्यापी मण्डलीलाई पनि होइन, संसारमा भएका मण्डलीहरूलाई पनि उहाँले चाहिँ तिमीहरू होइन ज्योति हो होइन, सामदानहरू हो होइन, ज्योतिहरू हो भनेर उहाँले हामीलाई बताउँदै हुनुहुन्छ। जब हामी मत्ती 5:14-16 पदमा हेर्छौँ भने तिमीहरू चाहिँ संसारको नुन र ज्योतिहरू हो भनेर यहाँनिर बताउनु भएको छ। अनि यूहन्ना 12 अध्यायमा हामी हेर्छौँ भने यूहन्ना के अरे परमेश्वर येशूले स्वयंले भन्नुभएको छ, म चाहिँ संसारको ज्योति हो भनेर उहाँले भन्नुभएको छ भने मत्ती 5:14-16 चाहिँ तिमीहरू चाहिँ संसारको ज्योति हो होइन। भन्नुको मतलब चाहिँ हाम्रो विश्वासद्वारा चाहिँ हामी परमेश्वर म ज्योति हुँ भनेर उहाँले भन्नुभएको छ, म संसारको ज्योति हुँ भनेर उहाँले भन्नुभएको छ। हाम्रो विश्वासद्वारा चाहिँ त्यो ज्योतिमा चाहिँ तपाईँ हाम्रो विश्वासको तारले चाहिँ होइन त्यो अनन्त ज्योतिमा चाहिँ तपाईँ हाम्रो कनेक्सन, त्यो लाइन हामीले जोडेको हामी पाउन सक्छौँ। अनि त्यो लाइनबाट हाम्रो विश्वासको तारले चाहिँ त्यो अनन्त ज्योतिमा तपाईँ हाम्रो लाइन कनेक्सन गरेको कारणले चाहिँ अब परमेश्वरले भन्दै हुनुहुन्छ कि तिमीहरू चाहिँ सामदानहरू हो होइन, मण्डली चाहिँ सामदानहरू हो जसले चाहिँ ज्योति दिन्छ। अनि संसारमा होइन आज मानिसहरू होइन धेरै अन्धकारमा जिइरहेका छ। अनि त्यो अन्धकारमा जिइरहेको मानिसहरूलाई चाहिँ ज्योति दिने होइन संसारका ज्योतिहरू, नुन र ज्योतिहरू हो भनेर चाहिँ होइन मत्ती 5 अध्यायमा चाहिँ तपाईँ हामीलाई बताएका हामी पाउन सक्छौँ। अनि मानिसहरू आज होइन त्यस मानिसहरू आज धेरै होइन अन्धकारमा छन् होइन। उनीहरू होइन मानिसहरूले चाहिँ आज कस्तो खालको होइन परमेश्वरलाई चाहिँ विश्वास गरेको छ भन्दाखेरि होइन एउटा खण्डमा छ नि त होइन, अनि उनीहरूले विश्वास गरेको होइन भगवान्को चाहिँ होइन हात छ तर पनि यसरी चल्दैन होइन, खुट्टा छ तर पनि हिँड्न सक्दैन, आँखा छ होइन उसले देख्न सक्दैन, मुख छ उसले बोल्न सक्दैन। अनि तर होइन यहाँनिर यूहन्नाले उल्लेख गरेको होइन 13-16 पदको तपाईँ हाम्रो परमेश्वरको सबै कुरा त्यहाँनिर हामी देख्न सक्छौँ। अनि तर हाम्रो परमेश्वर चाहिँ उहाँको आँखा के जस्तो छ? आगोको ज्वाला जस्तो छ होइन। अनि उहाँको पाउ होइन खारिएको पितलको होइन टल्किएको होइन खारिएको पितल होइन जो चाहिँ एकदमै टल्किने छ। अनि त्यस पछाडि हामी अर्को के देख्न सक्छौँ? त्यहाँनिर उहाँको शिर, उहाँको केशहरू, उहाँको कपडाहरू चाहिँ होइन ऊ जस्तो छ होइन, त्यहाँनिर हिउँ जस्ता सेताहरू छन्। अनि उहाँको मुखमा चाहिँ दुई धारे तरबार छ अनि जसले चाहिँ काट्छ होइन, जसले चाहिँ होइन त्यहाँनिर हामीलाई छाड्दछ। अनि त्यस पछाडि अनि यी कुराहरू चाहिँ हामी पाउन सक्छौँ। अनि अर्को कुरा चाहिँ होइन उहाँको होइन मुहार चाहिँ के जस्तो छ? घाम जस्तो छ, चम्किने घाम जस्तो छ भनेर हामी यहाँनिर पाउन सक्छौँ। अनि उहाँको होइन घाम, उहाँको मुहार चाहिँ होइन घाम जस्तो हामी देख्न सक्छौँ। अनि जस्तै किन घामलाई घामसँग तुलना गऱ्यो भन्दाखेरि हामी घामलाई चाहिँ हामीले सिधा सिधा हेर्न सक्दैनौँ, कहिले पनि हेर्न सक्दैनौँ होइन। हामी एकछिन यसरी हेरे पनि हामी के एकछिन यसरी घामलाई चाहिँ कहिले पनि भरे गएर होइन यसो ट्राई गर्नुहोस् कि घामलाई चाहिँ यसरी सिधा तपाईँहरूले कहिले पनि हेर्न सक्नुहुन्न होइन। हाच्छिउँ आउँदा पनि घाम यता छ अनि यता अर्को बादलमा त्यो ठोकिएको प्रकाशसँग हेरेर चाहिँ बल्ल हामी हाच्छिउँ गर्छौँ होइन। घामलाई हामी सिधा सिधा हेर्न सक्दैनौँ, तर घाम बिना हाम्रो शारीरिक जीवन हामी जिउन सक्दैनौँ। त्यसरी नै परमेश्वरलाई हामी सिधा सिधा होइन, बाइबललाई हामी सिधा सिधा जान्न सक्दैनौँ होइन, क्लियरी रूपमा हामी जान्न सक्दैनौँ। परमेश्वरलाई हामी सिधा सिधा हामी देख्न सक्दैनौँ अथवा परमेश्वरलाई सिधा सिधा हामी जान्न सक्दैनौँ।
तर परमेश्वर बिना तपाईँ हामी जिउन पनि सक्दैनौँ हाम्रो आत्मिक जीवन, होइन? हाम्रो अनन्त जीवन हामी परमेश्वर बिना हामी जिउन पनि सक्दैन। अनि यो कुरा चाहिँ अनि घामसँग चाहिँ तुलना गरेको हामी पाउन सक्छौँ। र अन्तिममा होइन तिमीले होइन 20 पदमा तिमीले मेरो दाहिने हातमा देखेका यी सातवटा ताराहरू, यी सातवटा सुनका सामदानहरूको रहस्य, यी सातवटा ताराहरू सातवटा मण्डलीहरूका दूतहरू हुन् र तिमीले देखेका यी सातवटा सामदानहरू सातवटा मण्डलीहरू हुन् भनेर चाहिँ अनि यो प्रकाश 1 अध्यायको होइन अन्तिम खण्डहरूले चाहिँ अब हामीलाई चाहिँ प्रकाश 2 अध्याय र 3 अध्यायतिर चाहिँ तपाईँ हामीलाई तान्दैछन् होइन। तर हामी प्रकाश 2 अध्याय र 3 अध्यायमा हामी जाँदैनौँ। हामी क्लासलाई चाहिँ हामी यतिकै राख्नेछौँ र आउने हप्तामा चाहिँ यो जुन होइन साङ्ला छ अनि यो जुन खण्डले चाहिँ हामीलाई होइन 2 र 3 अध्यायतिर पुस गरिरहेका छन्, हामी होइन हाम्रो पास्टर शिक्षकहरूबाट तपाईँहरूले फेरि सिक्नुहुनेछ। र हामी क्लासलाई चाहिँ हामी आजको चाहिँ क्लासलाई चाहिँ हामी यतिकै अन्त्य गर्नेछौँ है। आमेन। हुन्छ, जय मसीह सबैजनालाई। केही प्रश्नहरू छ भने चाहिँ तपाईँहरूले हाम्रो आउने होइन सरहरूलाई चाहिँ तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ है त।
यो जकरिया 12:10 र यूहन्ना कतिको भन्नुभयो?
जकरिया 12:10 र अर्को
यूहन्ना कतिको?
यूहन्ना 16:33। अर्को यो कुन चाहिँ उसमा भनेको थिएँ मैले?
सुरुको।
ए 17:4।
यूहन्ना 17:4।
हजुर।
हजुर।
ए
अर्को यो जकरिया 12:10 सँगै यूहन्ना 19:37 होइन, उहाँलाई सताउनेहरूले पनि उहाँलाई देख्नेछन् भन्ने कुरा चाहिँ यूहन्ना 19:37 हामी पाउन सक्छौँ।
ए 19:37।
हजुर, त्यहाँनिर हामी पाउन सक्छौँ है। अरू केही छ छुटेको कुराहरू? हुन्छ, छैन भने हामी प्रार्थना गरेर छुट्नेछौँ है, क्लासलाई एन्डिङ गर्नेछौँ। प्रभु, हामी हजुरलाई धन्यवाद दिँदछौँ। साँच्ची नै तपाईँ सर्वशक्तिमान परमेश्वर प्रभु, तपाईँ साँच्ची नै हामीलाई पापबाट उद्धार गर्नुहुने, छुटकारा दिनुहुने परमेश्वर। हामी तपाईँलाई अनन्तसम्म नै प्रभु हामी तपाईँको भएर जिउने प्रभु त्यो साहस, त्यो शक्ति, त्यो सामर्थ्य प्रभु हामीलाई दिनुभएको होस्। जसरी यूहन्ना प्रभु त्यो पत्मुस भनिने टापुमा ऊ सतावटमा समस्यामा पर्दा पनि यो अद्भुत वचनहरू लेख्ने साहस प्रभु तपाईँले दिनुभएको छ। त्यसरी नै प्रभु हामी हाम्रो सम्पूर्ण समस्या सतावटमा हुँदाखेरि प्रभु तपाईँको भएर जिउने साहस र विश्वास प्रभु हामीलाई दिनुभएको होस् भनेर हामी बिन्ती प्रार्थना गर्दछौँ। हामी तपाईँको नुन र ज्योति भएर प्रभु यो संसारमा यो अन्धकारमय जीवन जिइरहेका मानिसहरूको निम्ति हामी प्रभु ज्योति बनेर नुन बनेर प्रभु जिउनको निम्ति हामीलाई सहायता गर्नुहोस् प्रभु, आशिष अनुग्रह गर्नुहोस् प्रभु। सधैँ तपाईँको मुहारको खोजी र तपाईँको मुहारलाई हेर्ने प्रभु त्यो तृष्णा, त्यो हृदय प्रभु तपाईँले हामीले दिनुभएको होस् भनेर हामी बिन्ती प्रार्थना गर्दछौँ प्रभु। साँच्ची नै जे जति प्रभु हामीले क्लासमा हामीले सिक्यौँ प्रभु, सुन्यौँ प्रभु, त्यो सबै कुराहरूद्वारा प्रभु तपाईँको पवित्र नाउँ उचालिएको होस् प्रभु, तपाईँको अद्भुत महिमा भएको होस् र प्रभु यो क्लासको सुरुदेखि अन्तिमसम्म तपाईँ हाम्रो साथमा रहिकन प्रभु तपाईँ हामीलाई सहायता आशिष अनुग्रह गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। अब हामी यसबाट हामी छुटेर जानेछौँ, आफ्नो यात्रा प्रभु, आफ्नो कामतर्फ हामी जानेछौँ। त्यो सम्पूर्ण कुराहरूमा तपाईँले हामीलाई शान्ति सुरक्षा र प्रभु अर्को क्लासमा नपुटिन्जेल प्रभु तपाईँले हामीलाई शान्ति सुरक्षा दिनुभएको होस् भन्दै बाँकी दिन बाँकी समय हजुरको हातमा राख्दै आशिष अनुग्रह माग्दछु जिउँदो जीवित प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा। जय मसीह सबैजनालाई।